सम्पूर्णमा नमस्कार। म फेरि आज नयाँ भ्लग लिएर आएको छु। कस्तो हुन्छ हेरिदिनु होला। यो चाहिँ हामी चाहिँ पहिला चाहिँ हामी यहाँ चाहिँ माछा मार्ने ठाउँ गरिन्थ्यौँ नि, आजभोलि धेरै भयो यहाँ माछा नमारेको। हेर्नुहोस् है कस्तो छ। हाँसको बच्चाहरू कस्तो दामी। ल हेर्नुहोस् है, हजुरलाई म आज हामी नयाँ ठाउँमा घुम्न आएको, नयाँ देखाउने छु। यो चाहिँ कृतिम ताल हो, पोखराको जस्तै थुनेर बनाएको। हेर्नु चाहिँ यो चाहिँ सबै कृतिम ताल हो। यस्तो छ ठाउँ, यस्तो मजाले घाम डुब्न लागेको छ। अब हामी चाहिँ ड्युटी सकिएर अझै घुम्न आउँदैछौँ। र यहाँ माछा मार्ने मिल्छ होला। हामी चाहिँ यसो सरर हेर्न आएको यहाँ। अब म हजुरलाई मेरो मोबाइलबाट कतिको जुम तान्दो रहेछ। ओ त्यो पारी, देख्नुभएको छ, टावर जस्तो देख्नुभएको छ, हो त्यसलाई म जुम तान्छु। हेर्नुहोस् है कस्तो हुन्छ मेरो मोबाइलमा। सरी, म हजुरलाई त्यो मोबाइलको पारीको टावर जुम तान्छु। हेर्नुहोस् है, आस्ते आस्ते तान्छु। हेर्नु है मेरो मोबाइल कति तान्दो रहेछ। ल यति हो मेरो मोबाइल तान्ने जुम भनेको। हेर्नुहोस् है कतिको तान्दो रहेछ तल घरतिरको। हेर्नुहोस् है घरमा सायद त्यहाँ मान्छे हिँडेको चाहिँ देखिन्थ्यो होला। मेरो मोबाइल तान्ने जुम यति नै हो है। हजुरलाई कस्तो लाग्छ? म असाध्यै घटाउँछु। यति है मेरो जुमले तान्ने। ल कस्तो लाग्छ हेरिदिनु होला है।
हामी चाहिँ अहिले यो माथि चाहिँ पोखरी हेरिसकेर फर्किसकेको अवस्था हो। यो एकदम राम्रो ठाउँ रहेछ। हाम्रो भाइ चाहिँ यहाँ एकदम त्यो बादललाई एकदम निराश भएर घोरेर हेरिरहेको छ। यस्तो मजाको सिन। यो चाहिँ बेलुका पख चाहिँ घाम डुब्न लागेको बेलाको भएर एकदम राम्रो छ। कस्तो लाग्छ हजुरलाई?